हेलो गाइस, आज चाहिँ हामी जाँदैछौँ है टक्कसँगले। अब केटी भेट्नलाई गएको हामी तिनजना।
मार सालेको खोपडी तोड, खोपडी तोड।
राम्री राम्री केटीहरू पाइन्छ अरे। सुनिँदैन होला यसरी हावाले है यो टाढोमा त। यो भिडियो चाहिँ हामीले पठाउनु नै पर्ने हुन्छ अब।
के धुवा नअडाएर सुन उडाउँछ?
यो भिडियो चाहिँ हामीले पठाउनु नै पर्ने हुन्छ अब।
के धुवा नअडाएर सुन उडाउँछ?
फाइनली हामी चाहिँ आइसकेको छौँ तिनजना बसेर भए पनि। यहाँ चाहिँ हाम्रो रवि दाइ राइडर आजको कस्तो देखिँदैछ राइडरजीलाई।
तल पछाडि तान उता।
राइडरजीलाई एकदम तान्नु सघाउँदैछ पछाडिदेखि। अब चाहिँ हामी फाइनल्ली आइपुग्यौँ है। अनि यहाँ पछाडि केटाहरू आउँदैछ। अब हामी चाहिँ यहाँ घुम्न आएको आजको लागि। दुईजना केटाहरू पर कहाँ छ थाहा छैन। के छ हेलो
ए ल
हामी चाहिँ आज पुलमा घुम्न आएको छौँ यहाँनिर गाइस।
दाजुभाइ भएर होइन। यस फाइनली यहाँ चाहिँ हाम्रो सेनापतिहरू आहा डरै लाग्ने गरी हुनुहुन्छ है। अनि उहाँ पनि उठ्दै हुनुहुन्छ। यहाँ चाहिँ फुलहरू एकदम दामी रहेछ है। फुल चाहिँ फुलै फुलको बगैँचामा मेरी मायालु भनेर गीत चाहिँ गाउनु आउँदैन। अनि कस्तो देखिन्छ मलाई फुलको बगैँचामा है। ओहो, तल एकजना दिदी चाहिँ एक्लै हुनुहुँदो रहेछ। म पनि जाउँ कि क्या हो साथी गर्नु।
रुको जरा, सबर करो।
यस गाइस, अब चाहिँ हामी फाइनली पुलमा पुगिसक्यौँ। यो किर्तिपुरको भाइरल पुल है यो चाहिँ। अनि अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो दाइहरू टक्कसँगले। एकदम मधुरो आउँदो रहेछ है अगाडिको चाहिँ। यो घाम उतादेखि यता आएर होला सायद। अनि यस्तो छ ठाउँ चाहिँ, पुलबाट यतापट्टि चाहिँ दामी देखिँदो रहेछ। अनि मुनि चाहिँ यस्तो छ ठाउँ। यो खोला चाहिँ एकदम फोहोर न फोहोर छ है मुनि चाहिँ हेऱ्यो भने। टक्कसँगले हामी यसरी हिँड्यो भने
यस कडाकडी।
जे होस् पुल चाहिँ एकदम हल्लिँदो रहेछ क्या।
तल देखा त खोइ
के छ रविसी हेरौँ।
ढिलो देखा न तल।
अनि उफ तल चाहिँ यस्तो मजाको छ कि जुम गर्नु पो मिल्दैन त। उफ तल हेऱ्यो भने ओहो साथी हो। अनि यसरी हिँड्ने हो। ओहो के छ अनि
यो तलतिर
स्पोन्सर भाइ आज हाम्रो रविजी हुनुहुन्छ।
गोप्रोले अरूभन्दा नि होइन एङ्गल साह्रै अनुहार बिगारिदिन्छ, नजिक मन परेन।
हजुर
त्यो पछाडि
यस आज हाम्रो काका चाहिँ काकी भेट्न आउनुभएको होइन। खै हो काकी? काका
त्यहाँ के यता छ?
के बोले भाइ? अब के बोले? के बोले?
उहाँ त होइन नि त। अनि काकीलाई बोलाउनु पर्यो नि त छिटो। एकदम सुट बुट लगाएर दुईजना चाहिँ।
बोलाउँदैछु।
अनि यता हाम्रो सर चाहिँ भाउजू भेट्न आउनुभएको भन्दै हुनुहुन्थ्यो। खै भाउजू दादा? अनि हामी यस्तो छ है जिन्दगी चाहिँ। फाइनली हाम्रो रवि दाइ चाहिँ चटपटे बनिसक्यो भनेर मागिसक्नु भएको थियो, तर पल्लो ग्रुपलाई रहेछ है।
गजब बेइज्जती है।
म त्यहाँ बसेर दिनु पऱ्यो नि, निस्क्यो अरूले पनि हो।
रवि दाइ आइफोन। ओहो मुस्कान त कति मिठो छ त रवि दाइको।
मर्छ।
चटपटे आइसक्यो अब यहाँ चाहिँ हाम्रो लागि है यो चाहिँ कि कसको लागि हो?
हामी तिनजना यहाँ, दुईजना के त्यतै बस्ने?
यो चाहिँ केटाहरूको लागि। आउँ न तल।
यसो
चटपटे चाहिँ एकदम खानुपर्ने हुन्छ यसरी हाम्रो लागि।
उता यता
यहाँ हुनुहुन्छ एकजना।
म चाहिँ माथि खान्छु।
हामी चाहिँ फाइनली चटपटे खाइसकेर हिँड्यो है। अब केटाहरू हिँड्दैछ अगाडि टक्कसँगले। यहाँ चाहिँ अब हाम्रो रवि दाइले फोटो खिच्नुहुनेछ। म यहाँदेखि चाहिँ बबाल देखिँदो रहेछ नि त पछाडिको भ्यू त। अनि म ओहो है यत्तिकोमा फोटो खिच्दा चाहिँ हिरै निक्लिन्थ्यो होला म पनि। के गर्नु, थोप्राले साथ दिएन र। यहाँ चाहिँ खासमा आउने चाहिँ पुरै लप परेको जोडीहरू मात्र हो, तर हामी चाहिँ लप पनि परेको छैन, के पनि भएको छैन है, त्यही भएर लन्ठ्याङ लन्ठ्याङ आएको। उहाँको चाहिँ एकदम लप परेको छ, के गर्नु, भाउजू हुनुहुन्न यहाँ, नभए लिएर आउनुहुन्थ्यो होला। रवि दाईको पनि अब भाउजू विदेशमा हुनुहुन्छ, नभए भाउजूसँग आउँदा हुन्थ्यो नि।
मेरो बुढीलाई चाहिँ एकदम धेरै मिस गरेको छु यहीँबाट है, जता भए पनि जहाँ भए पनि मुटुभरिको सम्झना तिमीलाई।
अनि यत्तिको चाहिँ हुनु पर्यो नि त। अनि के हो हाम्रो रवि दाई चाहिँ अनि मकै खरिद गर्दै गर्नुभएको? रवि दाई मकै अनि खरिद गर्नुभएछ त, कस्तो छ होला? एकदम दामी छ त।
मकै खाँदा चाहिँ उठाउ।
मकै खाने हो केटा हो, अब मकै खानु। हाम्रो रवि दाईले खरिद गरिसक्नु भएको छ मकै चाहिँ। अब हामी लाग्नेछौँ। खै तिमीहरूको बाइक कता छ? अब हामी चाहिँ लाग्दैछौँ, हाम्रो गन्तव्य सकिसकेको छ। अब केटाहरूसँग हिँडेको हामी चाहिँ रुमतिर है। ओ छोरा न, ओहो रवि दाईको हिँडाइ चाहिँ एकदम बब्बाल छ है। हिँड्नु न हो दादा। भिडियो चाहिँ गर्नै पर्ने हुन्छ होइन केटा हो, सबलाई देखाउनै पर्यो। यो लुक्समा त साँच्चै ह्यान्डसम देखिँदो रहेछ। तल भिडियो बनाउँदै हुनुहुन्छ झन्, म जाउँ कि क्या भिडियो बनाउन? दामी देखिन्छ त आजको मौसम त, बब्बाल रहेछ नि त। अनि
माथि हौ उमा।
ओहो माथि प्लेन उड्दैछ साथी हो, फाइनली प्लेन देखेँ मैले।
हजुर यहाँ त ओर्लिँदा हुन्छ, फेरि जाम साह्रो परिन्छ कि, हेर्नु त हो।
म ओइल ओर्लिएको छु गाइसहरू। यस यहाँ चाहिँ ट्राफिक थियो र है, म चाहिँ टक्कसँगले ओर्लेर हिँड्ने बेला हो।
हेर्नु न ल अब रुम
जिन्दगी यस्तै छ हौ, ओर्लेर हिँड्नुपर्ने हुन्छ यहाँ। अगाडि चाहिँ ट्राफिक सरहरू हुनुहुन्थ्यो, अनि म चाहिँ पुरै ओर्लेर हिँड्ने बेला भयो। भ्लग बनाउनु त पर्ने, माइकै बिर्सिएछ परे टक्कसँगले। अनि हामी यसरी जिन्दगीको गोरेटोमा एक्लै हिँड्नेछौँ भनेर हिँड्ने हो। अगाडि हाम्रो ट्राफिक सर हुनुहुन्छ। केटाहरू कहाँ गएर बसेको छन् फर्केर थाहा भएन, केटाहरू चाहिँ पछि गएछन्। म चाहिँ एक्लै हिँड्दैछु आफ्नै शान डन पारामा। नयाँ बजारको हिँडाइ मचिरहेछ। केटाहरू त पछि गएछन् नि हो, ऊ पर बसिरहेको रहेछन् क्या छन् है केटाहरू चाहिँ।
तल जाने।
यहाँ चाहिँ गाडीहरू आइरहेछन्, हामी बस्नेछौँ। केटाहरूले मलाई यहाँ पर्खेको छ, यस लागेको छ।
कति ढिलो।
हामी तिनजना छौँ है। हामी चाहिँ लाग्यो है गाइस, फाइनली।
Hold me close till I get